पश्चिम नेपालमा सबभन्दा पुरानो पद्म लाइब्रेरी, पद्म पुस्तकालय भन्ने बन्दीपुरमा छ। त्यो सुरुमा 2001 सालमा स्थापना भएको त्यो स्कुल, त्यो लाइब्रेरी। त्यो लाइब्रेरी सुरुमा चाहिँ राम्रो पढ्ने विद्यार्थीहरू पनि आउँथ्यो। अहिले लाइब्रेरी खुल्छ, एकजना पनि पढ्न आउँदैन विद्यार्थी त्यहाँ। अब बन्दीपुरमा के छ भने तिन चारवटा हाई स्कुलहरू छ, एउटा चाहिँ जापानिजहरूले चलाएको चाहिँ नोट्रेडेम भन्ने स्कुल छ। हामीले के गर्यौँ भने मैले एउटा अमेरिकामा बस्ने बन्दीपुरीहरूको सहयोगबाट 15 लाख रुपियाँ जति जम्मा गरेर ल्याएँ। र यो लाइब्रेरीमा कसरी पठन पाठन गर्ने, मान्छे किन पढ्न गएन त्यहाँ? किताब तपाईँको हजारौँ किताब छ त्यहाँ है, त्यो कोठाभरि किताब छ। र मैले अनि फेरि त्यहाँ के सोधेँ भने त्यो स्कुलमा पढ्ने बच्चाहरूलाई तिमीहरूको पाठ्यक्रममा के छ त्यही पाठ्यक्रमको किताब किनेर ल्याइदिन्छु भने जुन 15 लाख पैसा उठाएको थियो त्यसको 2.5 लाख 3 लाखको किताब किनेर उनीहरूले भनेको भनेको जस्तो किताब लगेर त्यहाँ राखिदिएँ अस्ति भर्खर यो 2 महिना जति अगाडि है। तैपनि अहिले कोही पनि आउँदैन पढ्न, सबै हेर्छ यो मोबाइलबाट हेर्ने होला, कम्प्युटरबाट हेर्ने होला। पढ्न आउने वातावरण कसरी बनाउने भनेर हामीले अब कम्प्युटर राखिदिएर हुन्छ कि त्यहाँ यो स्क्रिन राखेर त्यो टेलिमेडिसिन गरेर हुन्छ कि भनेर सोचिरहेको छु। पैसा खर्च भएको छैन, पैसा छ अझै हामीसँग 12-13 लाख है। त्यो अमेरिकामा हामीले त्यो मतलब त्यहाँको बन्दीपुरीहरूसँग सहयोग मागेर उठाएको पैसा आइसकेको छ। अब केमा खर्च गर्यो भने विद्यार्थीहरू पढ्ला, मान्छे पढ्न जाला, लाइब्रेरीको चाहिँ राम्रो होला भनेर हामीले सोचिरहेको छु। दिमागै गएको छैन, के गर्ने के गर्ने भइरहेछ। 5-7वटा कम्प्युटर किन्ने, यस्तो स्क्रिन राखिदिने, टेलिमेडिसिन गर्ने, त्यसो गर्दाखेरि चाहिँ पढ्ने वातावरण हुन्छ कि भन्ने सोचमा छौँ।